करुणावतार संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवी प्रपन्नातिहरे प्रसीद प्रसीद मातं जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि नित्यं त्वमीश्वरी देवी चराचरस्य त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
आनन्दकन्द भगवानको आजको आनन्दको। ल अब आरती ताप्नु।
दसैँ र तिहार रमाइलो हाम्रो भैली र ख्यालीले। दसैँ र तिहार
देशको निर्माणका खातिर देशलाई अगाडि बढाउने माटोका निम्ति अगाडि बढ्नुहोस् भनिरहँदा लाग्ला, माटोका निम्ति हामीले गरे माटोले हामीलाई के दिन्छ? पहिला माटोका निम्ति गरौँ अनि माटोले दिन्छ। हजुर आउनु सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँहरूका बीचमा सुन्दर बसाइ अगाडि बढाइरहेका छौँ। पछाडितिर बसिरहनु भएको छ तपाईँहरूलाई शीत लाग्न सक्ला, कृपया अलि भित्र आउनुहोस्। भित्र आउनुभयो भने शीत लाग्दैन है। महिला कक्षमा महिला दिदीबहिनीहरू आएर बसिदिनु होला, पुरुष कक्षमा पुरुष दाजुभाइहरू आएर बसिदिनु होला। तपाईँहरू अलि अगाडि आउनुभयो भने हराएर गएको जोस जाँगर पनि जाग्न सक्छ। हजुर तपाईँहरू अलिअलि अगाडि आउनुभयो भने हराएर गएको जोस जाँगर पनि जाग्न सक्छ। हजुर साँच्चै त्यसै गरी पछाडितिर उभिनुभयो बस्नुभयो भने त माथिबाट तपाईँहरूलाई शीत पर्छ अनि शीत लाग्न सक्छ। हजुर शीत लाग्यो भने चिसो लाग्छ, चिसो लाग्यो भने ज्वरो आउँछ, के के हुन्छ, रोग लाग्छ हैन। त्यसै गरी सबैजना आइदिनु होला पछाडितिर, पछाडि पछाडि नबस्नुहोस्। यो सुन्दर पण्डाल तपाईँको बसाइ र तपाईँको बसाइलाई सहज होस् भनेर बनाएका हौँ। यही कुरा मात्रै यहाँहरूका बीचमा राख्दै धेरै समय यहाँहरूसँग सहयात्रा गर्दैछौँ हामीहरू। भगवानको सुन्दर गुणानुवादका साथमा यो कार्यक्रममा हामी 1008 शालिग्राम भगवानलाई राखिएको छ।
जुन नेपालमा मात्र पाइन्छ, विश्वको त्यस्तो कुनै मुलुकमा पाइँदैन, त्यो नेपालमा पाइन्छ, त्यो हो शालिग्राम भगवान। जुन भगवानको सुन्दर दर्शन यहाँहरूले गर्न पाउनुहुनेछ। बिहानै आएर नुहाई धुवाई गरेर यहाँहरू आउनुहोला। भगवानका लागि चढाउने यहाँ सिक्काहरू यहीँ पाइन्छ हैन, त्यो सिक्काहरू आयोजकले व्यवस्था गर्नुभएको छ। अनि भगवानलाई चढाएर भगवानको चरणमा ध्यान गरेर यहाँहरूले 1008 शालिग्राम भगवानको परिक्रमा गर्नुहोला। सुर्खेतमा हामीले कार्यक्रम गरेका थियौँ लाठीकोइलीमा। लाठीकोइलीमा कार्यक्रम गर्दाखेरि एकजना बहिनी काखमा छोरा च्यापेर आउनुभएको थियो। अनि आएर 1008 पटक काखमा छोरा च्यापेर परिक्रमा गर्नुभयो। अनि उहाँलाई आश्चर्य लाग्यो। हामीले सोध्यौँ पनि। सोधेपछि उहाँले अब हामीले त सबै ठाउँमा गएका भक्तहरूलाई त्यति याद गर्न सक्दैनौँ, चिन्दैनौँ होइन। अनि सोधिसके पछाडि उहाँले भन्नुभयो, सुर्खेतको उमा बड्डी चौरमा कार्यक्रम लाग्दाखेरि मैले मेरो पुत्र होस् भनेर 1008 पटक शालिग्राम भगवानको परिक्रमा गरेको थिएँ, मेरो सन्तान थिएन। त्यस परिक्रमा पश्चात मेरो घरमा भगवानको कृपाले पुत्रको आगमन भयो, मेरो कोखमा पुत्र आयो र यही पुत्रलाई लिएर मैले फेरि 1008 पटक शालिग्राम भगवानको परिक्रमा गरेको छु भन्नुभएको थियो। तपाईँका मनमा भएका कामनाहरू, छोराछोरीको प्रगति र उन्नतिका निम्ति, पढाइको विकासका निम्ति, हरेक चिज ग्रहहरूका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। प्रखर युवा कथावाचक श्रद्धेय श्री बन्धुराज खनाल पूज्य गुरुदेव, यहाँलाई हृदयबाट हार्दिक सम्मान छ भन्दै आउनु श्रद्धालु भक्तजनहरू, गुरु बिनाको जीवन हाम्रो अधुरो हुन्छ। त्यसैले गुरुको चरण कमलमा कोटि कोटि वन्दना गर्दै गुरु वन्दनाबाट आजको सुन्दर कार्यक्रम फेरि पनि म अगाडि बढाउन चाहन्छु। यसका निम्ति आदरणीय कलाकारहरूलाई पनि एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला र ससम्मानपूर्वक यो ध्वनि यन्त्र आदरणीय कलाकारज्यूहरूलाई हस्तान्तरण गर्दै यसपछिका सबै कार्यक्रमहरू गुरुदेवकै निर्देशन अनुसार अगाडि बढ्ने कुरा पनि यहाँहरूका बीचमा उद्घोष गर्दै म केही समयका लागि ओझेलिन्छु। सबै मेरा माता पिता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले एकपटक हात माथि उठाएर चिसो चिसो मौसममा शरीरलाई तातो बनाउँदै बजाउनुहोस् ताली। जय हो, सबैको कल्याण होस्, मङ्गल होस्, शुभ होस्।
गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवै नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवै नमः। सदा चरणको बास मिलो ब्रजराजको मुरली धुन त्यो, ब्रजराजको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो, सदा चरणको चरण मिटिने सकल शरीर यो मिटिरहो। गुरुकै चरणको चरण मिटिने सकल शरीर यो मिटिरहो। कृष्ण नामको माला जपे जपे, कृष्ण नामको माला जपे जपे, अन्त्य समयमा प्राण छुटो। गुरुकै चरण मेरो कष्ट प्रयास, सदा चरणको वास मिलो, सदा चरणको वास मिलो।
सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादि सेवितं कपीतजम्बो फलचारुभक्षणम्।
ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। परब्रह्म पूर्ण ब्रह्म स्वरूप निरञ्जन निराकार जगतका अधिदाता विश्व ब्रह्माण्ड अधिनायक सम्पूर्ण कण कण व्यापी घट घट व्यापी सम्पूर्ण प्राणीको हृदय कमलमा पाप र पुण्यको साक्षीको रूपमा रहनुहुने भगवान परमात्मा सबै चराचर जगतमा दृश्य अदृश्य सम्पूर्ण विश्व ब्रह्माण्ड सर्वभूत सर्वव्यापी भगवान परमात्माको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम। यज्ञमा स्थापित विघ्नहर्ता गणेश भगवान, त्यस्तै महालक्ष्मी, महासरस्वती, महाकाली, त्रिदेवी, यज्ञ पुरुष, सम्पूर्ण देवी देवताहरू, स्थानीय देवी देवता, सम्पूर्ण ग्रामका राष्ट्रका जल थल वायु पृथ्वी आकाश सारा सबै तिनै लोक 14 भुवनमा अधिष्ठात्री सबै देवी देवताहरू आफ्नो जीवनलाई मुक्त बनाउनको लागि यत्र तत्र श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्न आउनुभएका प्रेतात्माहरू, त्यस्तै अदृश्य रूपमा सम्पूर्ण 33 कोटी देवी देवताहरू ब्रह्मा विष्णु महेश्वर सहित श्रीमद् भागवत महापुराण लागेको भूमि वरिपरि यहाँ विभिन्न ठाउँमा आह्वान गरिएका ठाउँमा विराजित भइसकेको छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। ती सम्पूर्ण देवी देवताहरूलाई कोटि कोटि वन्दन छ, कोटि कोटि नमन। सम्पूर्ण अन्धकारमय संसारमा ज्ञानको ज्योति प्रकाश, ज्ञानको प्रकाश दिनुहुने सबै गुरुवर्गहरू, सबै माताहरू, सबै पिताहरू, सबैमा कोटि कोटि वन्दन छ। यस लेखफर्सा शैक्षिक, धार्मिक, त्यस्तै सांस्कृतिक तथा हिरक महोत्सव मूल्यज्ञ समारोह समितिका अध्यक्षज्यू, सम्पूर्ण समितिका पदाधिकारीहरू, आज सन्ध्याकालीन यो गरिमामय अति परम पावन पुण्यभूमि श्रीमद् भागवत महापुराणको कथा अमृतले सिंचित भएको यस वातावरणमा भगवानको भक्ति र यो जगतमा आउँदा नि खाली नै आइयो, जाँदा नि खाली नै जाने हो। यहाँ बसिन्जेल यो मेरो यो तेरो भन्ने हो, यसैको लागि लडामाती गर्ने हो। हिजो हामीसँगै हाँस्दै बोलेको, खेल्दै हिँडेको, डुल्दै हिँडेको मान्छे आज हाम्रो माझमा छैन। भोलि हामी पनि हुँदैनौँ। संसार मिथ्या छ, जगत मिथ्या छ, साकार मिथ्या छ, निराकार सत्य छ। यही विचारलाई लिएर अत्यन्तै परम पवित्र विचार हुनुभएका हाम्रा प्रमुख आजको यस सभाका दिवाकालीन र सन्ध्याकालीन कार्यक्रमको पनि प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ रेशम बहादुर गुरुङज्यू। त्यस्तै यस लेकबेसी नगरपालिका जो समृद्ध नेपाल सुखी नेपाली भन्ने विचार लिएर अगाडि बढेको नेपाल सरकार अन्तर्गत स्थानीय सरकारका नगर प्रमुख गगन सिंह सुनारज्यू, जो मृदुभाषी, विकास प्रेमी, शिक्षा प्रेमी, जनता प्रेमी र अत्यन्त भन्नुपर्दा राष्ट्रप्रेमी पनि हुनुहुन्छ। उहाँ राष्ट्रप्रतिको धेरै चिन्ता छ, उहाँसँग धेरै कुराहरू हुन्छ राष्ट्रको विषयमा। त्यस्तै त्यहाँ विशेष अतिथिकै रूपमा लेकबेसी निवासी धेरै जग्गादाताहरू, धेरै दानदाताहरू हाम्रो माझमा हुनुहुन्छ। अतिथि मोतीप्रसाद खनालज्यू हुनुहुन्छ, समाजसेवी एवं रेड क्रस शाखाका सुर्खेतका सदस्य। त्यस्तै पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वर्गीय खडानन्द खनालका सुपुत्र, श्री आदर्श माध्यमिक विद्यालय हाम्रो यस मूलयज्ञ समारोह समितिका महासचिव श्री दुर्गा प्रसाद गौतम प्राचार्यज्यू, त्यस्तै विद्यालय व्यवस्थापन समितिका सदस्य एवं यस विद्यालयका चन्दादाता र हाम्रो केही वर्ष अगाडि लगभग 2 वर्ष भने बन्धुराज खनाल कास्की जिल्लाको मात्रै होइन, बन्धुराज खनाल एउटा जिल्ला, एउटा गाउँ, नगरपालिका मात्रै नभएर पहिला सुरुमा म नेपालको छोरो, त्यस पछाडि यो भौतिकवादतिर भन्नुपर्दा नेपालको छोरो, अध्यात्मतिर भन्नुपर्दा भगवानको भक्त, यहाँहरू सबै मेरो भगवान, सबैको हृदयमा बास बस्ने मेरो भगवान, यहाँको कणमा, यहाँको वायुमा, यहाँको पण्डालमा, यहाँको हरेक वृक्षहरूमा, पात पातमा, हाँगा हाँगामा मेरो भगवान छ। र जो मेरो भगवान हो त्यो तपाईँहरूको पनि भगवान हो। हजुरको हृदयमा मुटुलाई धड्कन दिने जो प्राण शक्ति छ, मेरो हृदयमा हुने प्राण शक्ति र हजुरको हृदयमा हुने प्राण शक्ति एउटै हो। त्यसैले हामीमा शरीरको भेद होला, कोही हल्को कोही होचो होला, हामी सधैँ आत्मीय सम्बन्ध छ हाम्रो। हामीले भेरी गङ्गाको तीरमा केही आश्रम बनाएर यहाँ पनि एउटा महान गौशाला सञ्चालन गर्ने विचार लिएका छौँ। त्यसले गर्दा हाम्रो अत्यन्त शालीन व्यक्तित्व हुनुहुन्छ, उद्योगपति व्यक्तित्व विवराज खनालज्यू, त्यस्तै पूर्व अध्यक्ष विद्यालय व्यवस्थापन समितिका तथा जग्गादाता स्वर्गीय कृष्णबहादुर गुरुङका कान्छा सुपुत्र श्री आनन्द गुरुङज्यू, यस सचिवालयमा खटिनुभएका सम्पूर्ण महानुभावहरू, त्यस्तै आद्याशक्ति भगवती जगतजननी स्वरूपा ममतामयी माता वृन्दहरू, करुणाका सागर पिता वृन्दहरू, बालकृष्ण स्वरूपा बालक, राधा स्वरूपा बालिका, सखा सखी भ्रातृ भगिन्या, यस सन्ध्याकालीन श्रीमद् भागवत महापुराणको कथा र विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन लागेको ठाउँमा सुव्यवस्थित तरिकाले सुरक्षाको व्यवस्थापन गर्नको लागि खटिनुभएका सुरक्षाकर्मीज्यूहरू, यहाँका अत्यन्त जुझारु, जोसिला, राष्ट्रप्रेमी, समाजप्रेमी, माता पिताको सदा भक्ति रहने त्यस्ता खालका जोसिला युवा साथीहरू, सम्पूर्ण राजनीतिक दलका महानुभावहरू, सम्पूर्ण लब्ध प्रतिष्ठित मूर्धन्य दिग्गज विद्वान सबै महानुभाव र हाम्रो आध्यात्मिक विज्ञान महासङ्घका सम्पूर्ण परिवारका साथीहरू, मैले भनेका नभनेका, चिनेका नचिनेका, जानेका नजानेका, देखेका नदेखेका सबैमा व्यासासनको तर्फबाट यहाँहरू सबैलाई ओमको नमन छ। हरि ओम नारायण। र आउनुहोस् मङ्गलाचरण गरौँ। तत्पश्चात हामी आमन्त्रित व्यक्तित्वहरू, दानदाता, जग्गादाता, बडा विरक्त लाग्दो जिन्दगी छ क्या। हामीले हामीलाई नै चिनेका छैनौँ। कसैलाई विवाह गरेर छोरछोरी पाएर तिनैको लालन पालन गर्दैमा जीवन बिताउन पाए भन्ने छ। कसैलाई ठुल्ठुला उद्योग धन्दा खोल्न पाए, कसैलाई राम्री गर्लफ्रेन्ड बनाउन पाए, कसैलाई राम्रो गर्ल बोयफ्रेन्ड बनाउन पाए, कसैलाई राम्रो मेकअप गरेर राम्रो बन्न पाए, कसैलाई घुम्रिएको कपाललाई सिल्की बनाउन पाए। अनेक किसिमका रहर छन् मान्छेका मनमा। कसैलाई मिठो पकाएर खान पाए त फेरि कसैलाई बिहान बेलुका पेटभरि खान पाए। जसको घरमा बिहान आगो बल्यो, बेलुका आगो बल्छ कि बल्दैन थाहा छैन, बेलुका साँझ बत्ती बल्छ कि बल्दैन थाहा छैन, बेलुका तिनीहरूको हात र मुख जोडिन्छ कि जोडिँदैन थाहा छैन। तिनीहरूलाई हात मुख जोड्नकै रहर छ। यो रहरै रहरमा इच्छा र आकाङ्क्षाहरू पुरा गर्छु भन्दैमा दौडिँदै दौडिँदै खोजेको सुख हो। फेरि रोडमा प्लास्टिक बटुल्दै हिँड्ने, जङ्गलका दाउरा बेच्ने दाउरे, चाहे त्यो रोडमा फालेको खाना खाने रोडको बच्चा होस्, चाहे त्यो राजा महाराजा राष्ट्रपति प्रधानमन्त्रीको छोरो होस्, यो दुइटैले चाहने सुख हो। राजाको छोरोले महलमा पनि सुख देख्दैन, रोडमा बसेकोले फालेको खाना खाँदाखेरिमा पनि त्यसमा पनि स्वाद लिएर खान्छ। यो जगत अचम्मको छ। त्यसले गर्दा हाम्रो प्रथम उद्देश्य, प्रथम कर्तव्य, प्रथम दायित्व आखिर के हो त? हामी धेरैमा पनि अत्यन्त धेरै अल्छी छौँ, धेरै बिग्रेका छौँ, धेरै हामीसँग नीति नियम छैन, खाने समय छैन, उठ्ने समय छैन, बोल्ने तरिका छैन, बस्ने तरिका छैन, कपडा लगाउने तरिका छैन। हामी धेरै अस्तव्यस्त छौँ। अनि त्यो नियम बनाइदिएको थियो, कानुन बनाइदिएको थियो वेदले, पुराणले, उपनिषदले, दर्शनले, साङ्ख्यले, विभिन्न पुराणहरूमा, विभिन्न उपनिषदहरूमा हामीलाई नियम थियो, कानुन थियो, त्यसलाई छोडियो। आज हाम्रो देशमा, हाम्रो माटोमा बनेको नियम कानुन, हाम्रो माटोमा बनेको वेद अमेरिकाको नासामा बसेको कुहिरेले पढ्न हुन्छ, हामीले पढ्दैनौँ। आज जानी नजानी अमेरिकाका खैरेहरूले, युरोपका खैरेहरूले हरे कृष्ण भन्छन्, उनीहरूले हरे भन्न पनि जान्दैनन्। बाटोमा हिँड्दा हिँड्दै हरे कृष्ण भन्छन्। उनीहरूलाई त्यति जागरुकता जागेको छ, हामी रूढिवादी भन्दै बस्छौँ। आज न त नेपाली पोसाक माताहरूले लगाउनुहुन्छ, न त पिताहरूले लगाउनुहुन्छ। यहाँहरूलाई एउटा कुरा भनिहालौँ, इन्डोनेसियामा दुईटा खासियत छ, एउटा त्यहाँ वृद्धाश्रमै छैन, अर्को त्यहाँ प्रत्येक सोमबार त्यहाँको सरकारले हुइम जारी गरेको छ, राष्ट्रिय पोसाक लाउनै पर्ने। यहाँ पनि यहाँ स्थानीय सरकारका प्रमुख हुनुहुन्छ, लेकबेसे नगरपालिकाले फलानु बार राष्ट्रिय पोसाक लगाउनै पर्ने हुइम जारी गर्यो अरे भनेर कान्तिपुर पत्रिका छापियोस् न। त्यो दिन अवश्य अनिवार्य लगाउनै पर्ने राष्ट्रिय पोसाक, किनभने हामीलाई राष्ट्र प्रेमको झल्को आउनै पर्छ, राष्ट्रियता झल्किनै पर्छ। वृद्धाश्रम छैन इन्डोनेसियामा, किन? इन्डोनेसियाको प्रत्येक विद्यालयमा शुक्रबार विद्यार्थीले आफ्ना अभिभावकलाई विद्यालय लानुपर्छ। विद्यार्थीले किन? अभिभावकलाई विद्यार्थीले लिएर गइसके पछाडि त्यहाँका प्राचार्य, त्यहाँका शिक्षक शिक्षिकाहरूले के सिकाउनुहुन्छ भन्दा अभिभावकको नङ काटिदिने, हात खुट्टाका नङ काटिदिने, अभिभावकको खुट्टा धोइदिने, शरीरमा तेल लगाइदिने, खुट्टा मिचिदिने, कपाल कोरिदिने आमाको, त्यो काम सिकाउनुहुन्छ त्यहाँ विद्यालय शुक्रबार। म त्यहाँको विद्यालयमै पुगेर आएको छु केही समय अगाडि। त्यस्तो खालको संस्कार छ त्यहाँ, त्यो खालको सभ्यता छ। त्यसले गर्दा हामीले पनि केही कुरा, राम्रा कुरा आफूभन्दा सानाका नि सिक्नुहुन्छ, पराईको नि सिक्नुहुन्छ, दुश्मनको नि सिक्नुहुन्छ, राम्रा कुरा सिक्नै पर्छ। राष्ट्रप्रतिको चासो अवश्य पनि सबैलाई हुनुपर्छ भने आज हामीमा विद्यार्थीले शिक्षकलाई प्रेम गर्न छोड्नुभयो, सम्मान गर्न छोड्नुभयो, शिक्षकले विद्यार्थीलाई प्रेम गर्नुहुन्न, मातापिताले छोरछोरीसँग डराउनु पर्ने, छोरछोरीसँग बच्नुपर्ने स्थिति आइसक्यो। यो सबै चिजलाई समाधान गर्ने एउटै उपाय हो अध्यात्म र विराग। त्यसप्रति जानुभन्दा पहिला हामी मङ्गलाचरण गरौँ, तत्पश्चात कथामा प्रवेश गरौँला। यसको प्रभाव हुन्छ ताली बजाउँदा। आजसम्म हजुरहरूले यत्रो हुनुभयो जन्मेर कोही मान्छे टाको छोडेर रुँदै रुँदै नाचेको देख्नु भएको छ? हे मेरी आमा भन्दै नाचेको त कोही छैन। नाच्ने बेलामा मन प्रसन्न हुन्छ र हामी दिनमा एकचोटि भए पनि प्रसन्न हुनपर्छ, खुसीले खित्का छोडेर हाँस्नुपर्छ। लेख फर्सामा भक्तजनको हुन थाल्यो नाइना, लेख वर्षामा भक्तजनको हुन थाल्यो नाइना, छम्मा छम्मा नाच्ने भक्त है अझै देख्न पाइन सिन्दुर दुबो फुलमाला।
पूजौ गणेश पाला सिन्दुर दुर्गो फुलमाला, पूजौ गणेश पाला सिन्दुर दुर्गो फुलमाला, पूजौ गणेश पाला सिन्दुर दुर्गो फुलमाला, पूजौ गणेश पाला सिन्दुर दुर्गो फुलमाला।
बाँचुन जेला तेरो मेरो सारा सेरो फेरो, बाँचुन जेला तेरो मेरो सारा सेरो फेरो, मरेपछि भेरीको किनारमा है ढुङ्गाको चौघेरो मारिलानु के छ र जीवनको के मारा मारिलानु के छ
जीवनको के बारा मारिलानु के छ र, जीवनको के बारा मारिलानु के छ र, जीवनको के बारा मारिलानु के छ र, जीवनको के बारा मारिलानु के छ र।
जति लाली लाए पनि हुन्छ खरानी जिउ, जति लाली लाए पनि हुन्छ खरानी जिउ, भन्ने नै भए भगवानलाई भन्देऊ न I love you. हे राम पियारा रुँदा रुँदै सुक्यो हियारा, हे राम पियारा
रुँदा रुँदै सुक्यो हियारा, राम पियारा रुँदा रुँदै सुक्यो हियारा, राम पियारा रुँदा रुँदै सुक्यो हियारा। राम पियारा रुँदा रुँदै सुक्यो हियारा, राम पियारा रुँदा रुँदै सुक्यो हियारा, राम पियारा रुँदा रुँदै सुक्यो हियारा, राम पियारा रुँदा रुँदै सुक्यो हियारा।
बुहारीले वचन लाउँदा मुटु छिया छिया, बुहारीले वचन लाउँदा मुटु छिया छिया, पहिला वचन अनि बल्ल लाउँछे बिहान चिया, भनेको नि केही मान्दिन बसिरहन्छे थ्याच्चै, केही काम गरायो भनेदेखि वचन लाउँछे प्याचै।
राम पियारा रुँदा रुँदै सुक्यो हियारा, राम पियारा रुँदा रुँदै सुक्यो हियारा, राम पियारा रुँदा रुँदै सुक्यो हियारा, राम पियारा रुँदा रुँदै सुक्यो हियारा। जय हो।
जय बोलो श्री कृष्णचन्द्र भगवानको
जय।
अब हामी सबैलाई जान, अब खाना हुन्थ्यो जति नामको खान सक्थ्यो उसका घरमा केही पनि छैन थियो। जसका घरमा भकारीका भकारी धान छन्, मसिनो के के खाने हो त्यो खान सक्छ उसले, तर उसलाई खाना हुँदैन। जसका घरमा कोदो पनि छैन उसले फेरि जे पनि खान सक्थ्यो उसँग छैन। भगवान्ले यस्तो परिकल्पना मिलाउनु भएको छ। र आयोजकज्यूहरूले पनि विचार गरिबक्सेला, यहाँ 31 लाख रुपियाँबाट माथि दिने व्यक्तिको नाम स्कुलको नामसँग जोडिने भन्ने कुरा हो होइन त आयोजकज्यू? यो के छ भने हजुरको शरीर मृत्यु हुन्छ, मरेर जान्छ। हजुरले आज मेरो भनेको सम्पत्ति हिजो कसैले मेरो भनिराखेका थियो। जड भरतले रघुगण नाम गरेको राजालाई यही विषयको कुरा बताउनु भएको छ। आज हजुरले मेरो हो यो सम्पत्ति भनेर हजुरले आफूलाई धनी सम्झनु भएको छ। हिजो त्यो कसैले मेरो हो भनेर उसले धनी सम्झिराखेका थियो। भोलि यो सम्पत्ति पनि हजुरले छोडेर जानुहुन्छ, अर्को कसैले आएर मेरो भन्छ। अनि यहाँ भएका छोरा छोरी, इष्ट मित्र, नाता गोता, बाउ आमा, श्रीमान श्रीमती, मामा माइजू, दिदी भिनाजु, यो सबै माया मोहको जालो हो। यो कस्तो माया मोहको जालो हो त नि भन्दा, राम्रो केटाले राम्री केटीलाई मन पराउने बेलामा राता गाला हुँदा मन पराएको छ भने फुस्रा गाला बसी छोडिहाल्छ। कलेज पढ्दा मेरी प्यारी तिमीले किन पिर मान्छौ, तिमीले भन्छौ भने म सागरको मोती आकाशको तारा खसालिदिन्छु भन्छ। बिहा गरेको भोलिपल्ट धेरै नबोले तेरो तारा खसालिदिन्छु भन्छ। त्यस्तो हो माया। चिल्ला गाला हुँदा लागेको माया फुस्रा गाला हुँदा छुट्छ, धनी हुँदा लागेको माया गरिब हुँदा छुट्छ, बलियो हुँदा लागेको माया कमजोरी हुँदा छुट्छ, राम्रो हुँदा लागेको माया नराम्री हुँदा छुट्छ। त्यसले गर्दा यो मायामै भुल्न पर्ने चाहिँ छैन क्या। मैले त्यही भएर है I love you नै भन्ने हो भने भगवान्लाई भन्ने हुन्छ, ऊ सदा तपाईँको हो। तर यहाँ तपाईँको उमेर छैन्जेलसम्म, तपाईँ राम्रो छैन्जेलसम्म, तपाईँ राम्री छैन्जेलसम्म तपाईँसँग केही पायो भने मात्रै माया बस्छ, नपाउने भए बस्दैन। जहिलेसम्म पाउँछ तहिलेसम्म माया बस्छ, नपाएको दिन छुट्छ। त्यस्तो हो माया। अब तपाईँ आफै विचार गर्नुहोस् कि तपाईँले कतै कतै देख्ने पनि गर्नुभयो होला, यो गम लगाएर चोप लगाएर टाँसिन्छ नि, फेभिकोल लगाएर टाँसिन्छ नि कुनै कुरा, त्यो जहिलेसम्म फेभिकोलले काम गर्छ तहिलेसम्म टाँसिन्छ क्या। फेभिकोलले काम गरेर छोडेपछि उक्किन्छ। मायाको सम्बन्ध त्यस्तै भइन्जेल छ, नभएपछि छैन। 80 वर्ष बुढो आँखा चिप्रा आएको, मुखबाट र्याल चुहाएको, हिँड्न नसकेर घिटी घिटी गरेर बसेको त्यो बुढोलाई कसले I love you भनेको छ? कसैले I love you भन्छ? भन्दैन। च्याट्ट चारपट्टा मिलेको, स्याउ जस्ता गाला भएको, च्याट्ट दारपात पनि हात्तीका सुँड जस्ता हात भएको, बारुलाको जस्तो कम्मर भएको भन्छन्। त्यस्तो भएकोलाई चाहिँ शिलामा बलेकी रूपमा ढलेकी, शिलामा ढलेकी रूपमा बलेकी 32 लक्षणले युक्त भएकीलाई चाहिँ I love you. अनि त्यो केसै फुलेकी, दाँतै झरेकी, गाला चाउरी परेकीलाई चाहिँ धेरै नबोलै बुढी भन्ने। अब अहिले त के के भन्छन्, ओए सुड्डी ल्याङ ल्याङ नगर हो भन्छ। त्यस्तो पो छ त, रमाइलो। त्यसो भएर यो संसारमा छोडिदिनुहोस्। हजुर मरे पछाडि पनि मैले कतै कतै त्यस्ता दाताहरू पनि देखेको छु जो पोखरामा लेखनाथमै भएको कुरा हो, लेखनाथ 14मा, जसको चाराना मात्रै थियो, अरू केही पनि थिएन, चाराना घडेरी थियो। अनि उहाँले त्यो अस्पताल बनाउनको लागि ल्याएर चाराना जग्गाको लालपुर्जै बुझाइदिनु भएछ। अनि हामीलाई पनि थाहा भएन कि उहाँको चाराना मात्रै हो भन्ने। पछि एके सकिएपछि जानकारी पाइयो कि उहाँहरूको जोडी नै अहिले देवघाटमा छ अरे भन्ने। त्यसो भएर शरीरलाई हेरेर व्रत बस्नुहोस्। म त्यो पनि भन्दिनँ कि सबै खन्याउनुहोस्, शरीरलाई हेरेर व्रत बस्नुहोस्। व्रत बसेका दिन फनफनी घुमाएर फुक्रुकै ढल्ने हो भने के गर्न व्रत बस्नु? व्रत बस्दा शरीरलाई हेर्नुहोस्, दान दिने बेलामा घरलाई हेर्नुहोस्। मेरा घरमा कतिवटा छोरछोरी छन्, तिनीहरूले के के खानुपर्छ, कस्तो लाउनुपर्छ, कस्तो पढ्नुपर्छ, अनि मेरो घरको परिवारलाई पालन पोषण गरेर त्यस पछाडि मैले कति दान गर्ने भन्ने कुरा घर हेरेर दान गर्नुहोस्। म त्यस्तो पनि भन्दिनँ कि भएको अति सबै ल्याएर खन्याउनुहोस्, तपाईँ चाहिँ देवघाटतिर जोगी बनेर बस्नुहोस्, म त्यो भन्न खोजेको होइन। त्यसले गर्दा आफ्नो सम्पत्ति, आफ्नो वैभवता, आफ्नो क्षमता कति छ त्यसको 10%, आफूले कमाएको कमाइको 10%। दिनभरि मेला जानुभयो, 100 रुपियाँ कमाउनुभयो, 100 रुपियाँमा हजुरले 10 रुपियाँ चाहिँ छुट्याइदिनुहोस् के को लागि, विकासको लागि, गोठालाको निम्ति, अनाथका निम्ति, दुःख पाउनेका निम्ति, भोकाको निम्ति, नाङ्गाको निम्ति, प्यासीको निम्ति, घाइतेको निम्ति, रोगीको निम्ति, बुढाबुढीको निम्ति, तिनीहरूलाई सहयोग गर्नुहोस्।